फेरि हामी हावालाई लिन आएको छौँ। आज फेरि हावा लाने हाम्रो सोच हो। म यता मेरो साइड यो माथिल्लोपट्टि मैले हेर्नुपर्ने, मेरो साइड चाहिँ यो हो, मेरो साइड चाहिँ यो मैले हेर्नुपर्ने। यसलाई लान एकदमै गाह्रो। अस्ति पनि हामीले यसलाई लाँदाखेरि यसले चाहिँ हामीलाई धोका दिएर भागिरहेको थियो। आज फेरि हामी लाँदैछौँ यसलाई। बाटो चाहिँ लाग्यो, बाटो चाहिँ लाग्यो। अब कहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरा पनि हो। यो तरिका हामीले लठी बोके पनि कसैले कुट्न चाहिँ कुट्दैनौँ है। यो कुट्छ भनेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन, त्यो कुट्ने काम चाहिँ हुँदैन। यसलाई चाहिँ एकदम सुरक्षित तरिकाले हामी लाने काम गर्छौँ। म कता छेकौँ दाजु? ल सिधै आउँ। ल म यो हावालाई लगेको भिडियो म निर्माण गरिरहेको छु। यसलाई कसरी लान्छौँ हामीले, कसरी पुर्याउँछौँ भन्ने अब तपाईँहरूलाई एकदमै चासोको विषय पनि रहेको छ होइन। त्यो हुँदाखेरि हामी यसलाई लाँदैछौँ, तर यो जान एकदमै मानेको छैन। अस्ति पनि भागेको, अब आज चाहिँ यसलाई लैजाउँ भन्ने नै सोच हो। एकदम आज अलि नम्र, अस्तिभन्दा केही नम्र छ, अस्तिभन्दा चाहिँ केही नम्र, अस्ति जस्तो एग्रेसिभ छैन। यो मैले तपाईँहरूलाई नियमित पनि किन देखाइरहेको छु भने अब धेरैजना दर्शक श्रोताहरूको चाहिँ अब उहाँले सोध्नु पनि हुन्छ कसरी घर पुर्याउनुहुन्छ, पुर्याउनु भएन भन्ने कुरो पनि धेरैलाई चासो हुन्छ। त्यो हुँदाखेरि मैले एकदमै तपाईँहरूलाई यो चाहिँ एकदम पूर्ण रूपमा देखाइरहेको छु भिडियोहरू पनि। यसको बच्चा अहिले सरासर पछाडि जाँदैछ। अस्ति चाहिँ निकै एग्रेसिभ थियो, आज त्यस्तो छैन। यो केही मात्रामा शान्त भयो जस्तो बुझिँदैछ यसलाई। यो आएपछि त यसको बच्चाहरू पनि आएछ नि त होइन, ठुलो पनि। ल फेरि मैले तपाईँलाई यता फर्काउँदा फेरि भाग लाग्यो है। अहिले चाबी कहाँ छ? होइन अलि परतिर पुर्याएर होला हौ। हो ल, त्यसरी म बाइक लिएर आएँ। ल ल म बाइक लिने। दाजु यो हावालाई आज चाहिँ ल्याइयो।
ल्याइयो।
यो अस्तिको दिनको एक दिनको मेहनत चाहिँ अलिक तलसम्म ल्याएर सकियो होइन, आज चाहिँ खोरमै ल्याइयो यसलाई।
आज ल्याइयो, आज ल्याउने विचार थिएन।
हजुर
अनि हरिदर काललाई हिँडिसक्नु भएको थियो, जनुका फेरि भोलिदेखि बिजी हुनुहुन्छ अरे, ट्राईसम्म चाहिँ गरौँ न, साथीहरू आइहाल्छ नि भन्नुभयो।
हजुर, ए हजुर,
अनि उहाँकै
पहलमा
जोडले गर्दाखेरि तल बाटो अलिक तलसम्म निकालेपछि आँट आएर अनि हरदर काललाई ठ्याक्कै थप बल जुडाएपछि ल्याइयो।
हजुर हजुर हजुर। अस्ति जस्तो अलिक एग्रेसिभ होइन आज?
होइन, बच्चा सानो हुँदाखेरि ज्यादा एग्रेसिभ हुन्छ। अस्ति जस्तो डिफेन्स लिएर टोक्नु झम्टेको भए त ल्याउने सम्भावनै हुँदैन नि झाडीमा।
ए आज
तर अब
हजुर जे आयो।
अहिले चाहिँ अलिकति त्यस्तो डिफेन्स लिनुको साटो भाग्यो।
हजुर ए
भाग्दाखेरि चाहिँ केही न केही उनीहरूलाई के लाग्छ भने मान्छेसँग हारिन्छ भन्ने चाहिँ उनीहरूलाई फिल भइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर,
त्यही भएकोले गर्दा
यस आज चाहिँ ल्याइयो। अहिले यो सिजनको त तपाईँकोमा भएको सबैभन्दा आक्रामक माउ यही होला।
यो होइन, अर्को पनि छ एउटा, अर्को पनि छ।
अर्को पनि छ, हामी अगाडि जानुपर्ने भयो। ओह कुद्यो है, अब भाग्छ भाग्दैन,
खासै नभाग्नु पर्ने हो, तर भन्नु सकिँदैन कि उसको दिमाग कसरी रिड गर्ने।
यसको भरोसा हुँदैन। हजुर ए
चुकु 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 चुकु
ए अब तपाईँले बोलाउँदाखेरि ल हस् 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 दाजु।
अगाडि खोरमा जाँदै गर्छु ल।
ल निकै गलेछ पनि, सुवा सुवा गर्दैछ। ए अब त लाग्यो खोरतिरै। यो चाहिँ दुई दिनको अथक मेहनत पछाडि यसलाई ल्याइयो आज। एकदमै यो सिजनकै चाहिँ एग्रेसिभ अथवा आक्रामक माउ भन्ने कुरा, यो सिजनकै एग्रेसिभ माउ हो यो। यस आज ल्याइयो यसलाई पनि।
होस्, ए एउटा छुट्टी आउँछ होला अब त।
आइज चुकु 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 आइज
ए गयो है, सरासर गयो। ए उँधो पो गयो त
चुकु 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 आइज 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 चुकु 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 आइज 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 चुकु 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 आइज आइज। उता बटारियो त हौ। हजुर
सुँगुर त।
आइज चुकु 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 आइज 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 ल आइज चुकु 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 आइज आइज।
ल हावालाई यहाँसम्म चाहिँ ल्याइयो।
भयो भर्को आउनु थाल्यो फेरि हो, घुमाएर ल्याउँ होला अब।
अब यो ल घुमाएर ल्याउँ दाजु। ल यसलाई चाहिँ अब हावाको बच्चाहरू यो सानो सानो 1 2 3 4 5 6 7 8, एउटा छुट्यो क्या बच्चा?
कता गयो?
उता उता पल्लोपट्टि छ दाजु, आउँदैछ तपाईँतिर आउँदैछ त्यहाँ।
ल आइज
यो बच्चाहरू उता पल्लोपट्टि पुगिसक्यो।
यहाँ छ।
यो अरू सुँगुरले पो डिस्टर्ब गर्यो।
ल
ल बच्चै कता कता गयो गयो नि। ए गयो गयो गयो, छुट्यो।
आइज ल चुकु चुकु आइज
यो बच्चा होला हौ।
आइज ल चुकु चुकु आइज ल आइज आइज
यो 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 दा यो चाहिँ हावा एकदमै एग्रेसिभ, यो एकदमै रिसा प्रवृत्तिको हो।
ल आइज।
थालो त्यहाँ यसलाई अब थुन्न चाहिँ पो। ल ल ठ्याक्कै फेरि अरू पनि आएको बेला परेछ नि त नि, त्यही भएर गाह्रो भयो।
ए है है
यो नपस्ने भयो नि एकछिन, गर्मी भयो। ल थाल्यो।
है
यस्तो एग्रेसिभ हुन्छ है।
है
माउ चाहिँ एकदम एग्रेसिभ। यो
ल
बच्चा कता तितर बितर भयो भयो यसको। यो ल थाल्यो पौडी खेल्न। हजुर
कता थुन्दै गरौँ होला
ए
कुनमा? ल आइज
हजुर यो हो, यो सानो छ नि। ल यो हेर्नुहोस् है, यहाँ यसरी हामीले यसलाई चाहिँ ल्यायौँ होइन। अब यसलाई हामीले ल्याइसक्यौँ। अब यो चाहिँ एकदम पौडी खेल्दैछ। अब यसलाई खोरमा राख्न चाहिँ यो अरू राखेपछि त हुन्छ पनि होला। यहाँ यसरी चाहिँ बच्चाहरू यहाँ छ, सानो सानो बच्चाहरू। तर कुन कुनको बच्चा यो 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 टोली हो? ए आउँछ, अब छेक्नु पर्दैन दाजु? ए ल यो अब हामीले चाहिँ यसलाई यो अरू चाहिँ थुन्ने बेला भयो नि, अलि डिस्टर्ब गर्यो।
बेचेको।
अब त भाग्दैन होला। योसम्म भएका यी तिनवटा पनि यसका ठुला बच्चा होइन, अर्को एउटा आएन नि। ए दुइटा आएन। हजुर। ए अब यो अरू माउहरू थुनेपछि अलिक सहज हुन्छ होला। ल यो चाहिँ आउटडोर पिगेरीको उत्कृष्ट नमुना तपाईँ हेर्नुहुन्छ, उहाँ हेर्नुहोस् है, उता यता बेर लाग्दैछ, यता यो अब सुँगुरहरू होइन, यतापट्टि अर्को माउले यता आफ्नो सानो बच्चाहरूलाई चाहिँ दुध चुसाइरहेको छ। यहाँ पनि छ, यता यहाँ साना बच्चाहरू छन्। अब यो अहिले चिनिँदैन बच्चा कुनको कुन हो भन्ने कुरो थाहा हुँदैन। यता पनि छन् होइन सानो बच्चाहरू, यो बच्चाहरू पनि अब कुनको हो भन्ने कुरा अहिले थाहा हुँदैन, भरे उसको माउले बोलाएपछि मात्रै थाहा हुन्छ है। यिनीहरू चाहिँ उसको माउले बोलाउँदैछ, खोज्दैछ। अब यहाँ दाइले अरू चाहिँ फाल्टु माउहरू थुन्दै हुनुहुन्छ। अब आउटडोर पिगेरी गर्दाखेरिको तपाईँलाई होइन मैले सम्भावना जोखिमहरू सबै देखाएँ। अब यो खोरमा चाहिँ सबै सुँगुर छ, सुँगुर बँदेल, क्रस बँदेल होइन, क्रस सुँगुर अथवा के भन्ने त्यसलाई सबै छ यसमा। अब कसो भने कतिपय चाहिँ साथीहरूले भन्नुहुन्छ अब यो सबै सुँगुर हो भन्नुहुन्छ। अब यसमा के छ भने सुँगुरै होला, प्रजाति त सुँगुरकै होला, तर के छ भने कतिपय क्रस छन् होइन। ए ल यसको बच्चा यति गयो त्यहाँ, फेरि भाग्दैछ, माउ खेल्दैछ त्यहाँ, माउले बोलाउँदैछ आफ्नो बच्चा। 1 2 3 4 5 6 7 8 9, ए त्यो एउटा 1 1 2 3 4 5 6 7। माउ चाहिँ गर्मी भएर पौडी खेलै खेलैछ। अहिले हामीले यसलाई बस्नै नदिकन सरासर लिएर आएको हो नि त, त्यो हुँदाखेरि यो चाहिँ एकदम पौडी खेलेको खेलै छ। अब आउटडोर पिगेरीको नमुना तपाईँलाई मैले देखाएँ होइन। अब कहाँबाट हेर्दै हुन्छ तपाईँहरूले, अब तपाईँहरूले एकदमै मलाई धेरै नै माया गरिदिनु भएको छ, साथै हाम्रो दाइहरूलाई पनि एकदमै तपाईँले रेस्पेक्ट गर्नुभएको छ, माया गर्नुभएको छ होइन, एकदमै खुसी लाग्छ। अब यो सुँगुर चाहिँ यस्तो हुन्छ है। यो चाहिँ हामीले अहिले भर्खरै ल्याएको बच्चा, माउलाई पुरै गर्मी भएर ऊ पौडी खेलिरहेछ, पानीमा छ ऊ, एकदम पौडी खेल्दैछ उसले हिलोमा। 1 2 3 4 5 6 7 8 होइन, 8वटा मात्रै बच्चा हो, एउटा कतै अल्मलिएको होला, आउँछ होला। हजुर, ए यसको बच्चालाई, ए 1 2 3 4 5 6 7, ए बोलाउनु थाल्यो नि बच्चालाई होइन। अब बच्चा बोलाउने, एकदम बच्चालाई चाहिँ आफूसँगै राख्ने कोसिस गर्छ नि। ए ल, अब खोरसम्म ल्याएको भिडियो भन्नुहुन्थ्यो, त्यो पनि तयार भयो आज। ल हामीले अब मजाले बस्यो, अब यसले हप्काउँदैन त्यसरी। ल बच्चाहरू 9वटा छ। एकदम यो एउटाको घाउ रहेछ कि क्या हो दाजु? ऊ त्यसको मैले साइड लाने। यो त एकदम साइलेन्ट भएर बस्यो भने यसले केही गर्दैन कि नत्र यो चाहिँ डराउनु पर्ने छ। हेर्दैछ। राइट, उसलाई अझै हिलोकै माया छ, गलेर होला नि। ए यसरी भाँडो देखाएको चाहिँ ल ल उताबाट खेदाउनु पर्छ क्या हो? हजुर, उसको बच्चा लिनु गएको। हजुर हजुर,
त्यही छ त, तानौँ न उतै बोरामा।
ए फेरि रिसाउनु थाल्यो त यो त यहाँ आइकन।
दाजु चारोबाटै फकाउँ ल, केही गरे पस्दैन फेरि। हजुर पस्दैन भनेर क्या।
अलिकति चारो दिएर पकाउने कुरा आयो। यो चाहिँ एकदमै अटेरी, पहिला खोरमा हुनै गाह्रो, कति अटेरी नि यहाँ आएपछि नि टेरेको छैन। अब यो आउँदैछ, यसलाई बानी लाउने चाहिँ यसरी हो। ए हेर्नुहोस् है, यसको सानो बच्चा हो, त्यो परेको चाहिँ यसको बच्चा हो। त्यसरी पनि नयाँ ठाउँमा आएको अल्मल्लिरहेछ। यसरी आश देखाएर यसलाई थुन्नुपर्छ। यो चाहिँ आश नदेखाए चाहिँ यो टेर्दैन। आश देखाएर यसलाई थुन्ने हो। सबै छिरो हो, फेरि ठुलो पनि छिरो बाघहरू। ल त्यहाँ छिर्न खोज्दैछ, कहाँ हाल्ने हौ? यो चाहिँ खोरमा हाल्दा पनि यसलाई चाहिँ समस्या हुन्छ है। यसले फक्कै हेर्नुहोस् अझै रिसाइरहेको छ हामीसँग, जाँदैछ उता। यो अरू सुँगुरले गर्दाखेरि खोरमा हाल्न एकदमै गाह्रो हुन्छ है। म तपाईँलाई देखाइरहेको छु, यो बच्चाहरू यता आयो। यो बच्चाहरू पनि कस्तो छ भने माउलाई खोरमा राखिसके पछाडि चाहिँ यो बच्चाहरू अब जान्छ होइन, आफै जान्छ। माउलाई चाहिँ खोरमा कसरी हुन्छ राख्नु पर्यो। तारा दाइले माउलाई राख्दै हुन्छ खोरमा। पस्नु माने पस्या छैन, पस्या छैन, बच्चा गयो अब पस्छ होला। हो पस्नै मानेको छैन, पस्नु मानेको छैन खोरमा। अब फकारै होला यसलाई त होइन,
पकाएर नि कुटेर हुन्छ।
कुटेर त फेरि
जन यति बस न हुन्छ, नजाउनु
अहिले कुट्दा कहाँ पुग्छ पुग्छ फेरि। खोरमा पस्नै मानेको छैन नि। तरिका हेर्नुहोस् ल, म त्यहाँ गयो भने अब अहिले भाग्नु सक्छ, त्यो भएर म त्यहाँ जाँदिनँ। तपाईँलाई म यहीँबाट देखाउँछु कसरी खोरमा राखिन्छ भन्ने कुरा चाहिँ यहीँबाट हेर्नु होला। काका हजुर,
मकै कत्रो दिएको त्यहाँ कहिले फिट गर्छ त।
योभन्दा उता नजाउँ नि थापा दाजु, योभन्दा उता नजाउँ नि,
नजाउनु, पस्दैन कि
तर्सिन्छ नि त। यो अरू सुँगुरहरूले बितायो नि, पस्छ क्या हो त्यो, अरूले बिगाइरहेको छ क्या। जा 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 जान खोज्दैछ। एक झट गए त भइहाल्थ्यो नि होइन।
भित्रै मात्र हालौँ है।
गयो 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 गयो,
कस्तो रहेछ खोर,
होइन छिर्दैन त फेरि, कस्तो हौ खोर चाहिँ। ल
नचलाउँ आफै जान्छ। फेरि कस्तो मैले ढोका बनाएको छ। नचलाउ नचलाउ हुँदैन, आफै आफू खुसीले जाओस्। भयो।
यो चाहिँ यसलाई थुन्नलाई एकदमै ज्यादा समस्या हुन्छ, यो सकिएको छैन। अब जान्छ होला। ल अब चाहिँ यो हामीले अहिले भर्खरै जङ्गलबाट ल्याएको, तर हेर्नुहोस् है कस्तो रिसाएको छ, जगर फुलाएको छ नि रिसाले। पाठा पनि अलमल्ल पऱ्यो। कता जानु कता जानु
यो भोलि गइहाल्छ फेरि, घर भत्काएर जान्छ।
हजुर हो।
फोहोर दह्रो भयो नि।
माथिल्लोमा चाहिँ डर छ।
ए अघि छिरिसकेको थिएँ, ढोकै सानो भयो, तर यो कुदेर जान्छ जस्तो छ है। चारोहरू केही छैन अरू। यो मभन्दा यहाँभन्दा अगाडि बढ्ने कोसिस गरिनँ मैले,
नगर्दा राम्रो।
किनभने भइसकेको काम फेरि बिग्रिन्छ कि। केले खायो हौ खुट्टामा।
कति अप्ठ्यारो छ भने जातिर ल्या
ड्याम कुटेर मार्नु। अर्को एउटा भित्र पसेर खाएको।
अर्को पसिरहेछ भित्र। ए त्यो रातो पस्यो क्यारे, त्यो रातो त यता बाहिरै छ, छिरेन नि हौ।
है
अर्कोले बिगारेछ नि सबै। छिर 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 छिरे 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 छिरे।
छिटो गरौँ न, छिटो, अहिले फेरि निस्किन्छ।
ल
छिट्दै ल।
अब जित्यो। ल आमामामामामा। ल आजलाई थोरै बेर त लागेन त। अर्को त्यहीँभित्र छ, अर्को यहीँभित्र छ,
कहाँबाट त छिर्ने पनि
टोकेर मार्छ होला यो अर्कोलाई।
यहाँबाट छिर्छ। छिरिहाल्छ नि यो मुनिबाट।
छिर्छ होला, तर यो यसलाई यो ढोकाले थाम्छ दाजु।
बाँध्नु होला नि, त्यो बाँध्ने।
अब खाइसकेर अर्कोले टोकी मार्छ होला।